नेपाली मिडिया र सामाजिक सञ्जाल पनि गजबकै छ। यहाँ कति बेला को हिट हुन्छ पत्तो नै हुँदैन। अब तरकारीवाली हुन् या कञ्चन रेग्मी, केही दिन यति धेरै चर्चित बने कि लाग्थ्यो अबको जमाना उनीहरूकै हो। तर यी दुईको चर्चा अहिले खै कहाँ छ? सुनसान। लाग्छ यो समाजमा तरकारीवाली वा कञ्चन भन्ने पनि कोही छन् जसको चर्चा केही समय अगाडि आकाशभन्दा माथिको उचाइमा थियो। यस्तै दुई पात्र जस्तै अर्की एक पात्र पनि खुबै चर्चामा रहिन्। उनको नाम हो अर्चना पनेरु। अर्चना पनेरुको करियर सामाजिक सञ्जालबाट सुरु भयो, फिल्मसम्म अगाडि बढ्यो र असफल कलाकारको रूपमा सकियो। अर्चनाले सामाजिक सञ्जालमा आफ्ना गोप्य अङ्ग देखिएका तस्बिर राख्दै आफूलाई पोर्न स्टार बन्न मन लागेको बताइदिन्। हरेक दिन उनको यस्तो उत्तेजक तस्बिर सार्वजनिक हुन थाल्यो कि छोटो समयमा नै उनी नेपाली मिडिया र सामाजिक सञ्जाल प्रयोगकर्ताको नजरमा परिन्। अर्चनाको नजर नेपाली फिल्म बनाउनेहरूसम्म पनि पर्यो। उनलाई लिएर फिल्म बनाएको खण्डमा रातारात करोडपति भइन्छ भन्ने सपना केही निर्माताले देखे। निर्देशक राजु गिरीले अर्चनालाई पुरै नङ्ग्याएर जिसम नामक फिल्म नै बनाए। तर फिल्म यसरी डब्बा भयो कि अर्चनाको करियर राजुले केही समयमा नै सकिदिए। अर्चनाको चुम्बन बेडसिन नै बेचेर राजुलाई उछिन्दै निर्माता करण श्रेष्ठ क्रेजीले फिल्म बनाए छेस्को। यो फिल्मका केही दृश्य फालेर अर्चनालाई लिएर उनले फेरि रिसुट गरेका थिए। पोर्न स्टार बन्छु भन्दै आएकी अर्चनालाई पनि के थियो र, मजाले दिइन् दृश्य। फिल्म हलमा रिलिज भयो तर भइदियो डब्बा। अर्चनाको जवानी बेचेर पैसा कमाउने सोच बनाएका करण र राजुको सोच त हावा खायो खायो, अर्चनाको पनि फिल्म क्षेत्रमा आएर स्टार बन्ने सपना दुई दिनमै बालुवामा पानी मिसे जस्तै भयो। यसपछि अर्चना मिडियाबाट हराइन्। आजभोलि उनी कहाँ छिन् कमैलाई मात्र थाहा होला। उनका निकटहरूका अनुसार उनी सोह्रखुट्टेको रेस्टुरेन्टमा नृत्य गर्छिन्। अर्चनाको चर्चा नेपाली मिडियाबाट त सेलायो। अब उनलाई फेरि केही भारतीय अनलाइनले स्टार बनाउने धुन कसेका छन्। उनलाई त केही भारतीय मिडियाले नेपालकी सन्नी लियोनी भन्दै तुलना मात्र गरेका छैनन्, उनको रेट समेत तोकिदिएका छन्। भारतको चर्चित अनलाइन दैनिक भास्करले लेखेको छ कि पोर्न स्टार हुँदै बलिउडमा पाइला राखेकी अभिनेत्री सन्नी लियोनीले धेरैलाई प्रभावित पनि पारेकी छन्। यी युवतीहरूको भिडमा नेपालकी अर्चना पनेरु पनि एक हुन्, जो नेपालमा सन्नी लियोनीको नामबाट चिनिन्छिन्। यतिसम्म कि दैनिक भास्करले त अर्चनाकी आमा पनि उनीसँगै एडल्ट दुनियाँमा जोडिएको बताएको छ। नेपालको भीमदत्तामा रहँदै आएकी 17 वर्षकी अर्चना अहिले काठमाडौँमा छिन्। उनी 9 कक्षासम्म मात्र पढेकी छन्। 10 कक्षा पढ्दै गर्दा उनलाई स्कुलबाट निकालिएको थियो। हट फोटो सामाजिक सञ्जालमा राखेपछि अर्चना हिट भएकी थिइन्। दैनिक भास्करले यसरी लेखेको छ। सन् 2015बाट अर्चनाले सामाजिक सञ्जालमा आफ्नो हट फोटो सेयर गर्न थालेकी थिइन्। सन्नी लियोनीलाई आफ्नो रोल मोडल मान्ने अर्चना पहिले भारतमा बस्दै आएको अनलाइनले लेखेको छ। दैनिक भास्करले त यतिसम्म भनेको छ कि अर्चनाले एउटा फिल्ममा काम गरेको 4.5 लाख लिएकी छन्। उनले फिल्म जिस्ममा काम गरे बापत यति महँगो रकम लिएको अनलाइनले दावी गरेको छ। अर्चनाले कल गर्लको रूपमा समेत काम गरिसकेको दैनिक भास्करले ठोकुवा गरेको छ। ट्विटरबाट अर्चनाले यो कुराको जानकारी दिएको कल गर्ल बने बापत 2 दिनमा 85,000 रुपियाँ समेत अर्चनाले कमाएको अनलाइनमा उल्लेख छ। अब अर्चना कल गर्ल बनेर यति रकम कमाइन् या कमाइनन्, उनले नेपाली मिडिया भने यो कुरा खोलेकी छैनन्। नेपाली मिडियाबाट हराएपछि अर्चनालाई अहिले अन्य केही भारतीय अनलाइनले समेत नेपाल।
पानी मिसिए जस्तै भयो। यसपछि अर्चना मिडियाबाट हराइन्। आजभोलि उनी कहाँ छिन् कमैलाई मात्र थाहा होला। उनका निकटहरूका अनुसार उनी सोह्रखुट्टेको रेस्टुरेन्टमा नृत्य गर्छिन्। अर्चनाको चर्चा नेपाली मिडियाबाट त सेलायो। अब उनलाई फेरि केही भारतीय अनलाइनले स्टार बनाउने धुन कसेका छन्। उनलाई त केही भारतीय मिडियाले नेपालकी सन्नी लियोनी भन्दै तुलना मात्र गरेका छैनन्, उनको रेट समेत तोकिदिएका छन्। भारतको चर्चित अनलाइन दैनिक भास्करले लेखेको छ कि पोर्न स्टार हुँदै बलिउडमा पाइला राखेकी अभिनेत्री सन्नी लियोनीले धेरैलाई प्रभावित पनि पारेकी छन्। यी युवतीहरूको भिडमा नेपालकी अर्चना पनेरु पनि एक हुन्, जो नेपालमा सन्नी लियोनीको नामबाट चिनिन्छिन्। यतिसम्म कि दैनिक भास्करले त अर्चनाकी आमा पनि उनीसँगै एडल्ट दुनियाँमा जोडिएको बताएको छ। नेपालको भीमदत्तामा रहँदै आएकी 17 वर्षकी अर्चना अहिले काठमाडौँमा छिन्। उनी 9 कक्षासम्म मात्र पढेकी छन्। 10 कक्षा पढ्दै गर्दा उनलाई स्कुलबाट निकालिएको थियो। हट फोटो सामाजिक सञ्जालमा राखेपछि अर्चना हिट भएकी थिइन्। दैनिक भास्करले यसरी लेखेको छ। सन् 2015बाट अर्चनाले सामाजिक सञ्जालमा आफ्नो हट फोटो सेयर गर्न थालेकी थिइन्। सन्नी लियोनीलाई आफ्नो रोल मोडल मान्ने अर्चना पहिले भारतमा बस्दै आएको अनलाइनले लेखेको छ। दैनिक भास्करले त यतिसम्म भनेको छ कि अर्चनाले एउटा फिल्ममा काम गरेको 4.5 लाख लिएकी छन्। उनले फिल्म जिस्ममा काम गरे बापत यति महँगो रकम लिएको अनलाइनले दावी गरेको छ। अर्चनाले कल गर्लको रूपमा समेत काम गरिसकेको दैनिक भास्करले ठोकुवा गरेको छ। ट्विटरबाट अर्चनाले यो कुराको जानकारी दिएको कल गर्ल बने बापत 2 दिनमा 85,000 रुपियाँ समेत अर्चनाले कमाएको अनलाइनमा उल्लेख छ। अब अर्चना कल गर्ल बनेर यति रकम कमाइन् या कमाइनन्, उनले नेपाली मिडिया भने यो कुरा खोलेकी छैनन्। नेपाली मिडियाबाट हराएपछि अर्चनालाई अहिले अन्य केही भारतीय अनलाइनले समेत नेपालकी सन्नी लियोनी भन्दै प्रचार गरिरहेका छन्। भारतको चर्चित अनलाइन बलिउड लाइभदेखि लिएर अमर उजाला समेतले अर्चनालाई नेपालकी सन्नी लियोनी भन्दै प्रचार गरिरहेका छन्। अर्चना पोर्न दुनियाँमा प्रवेश गर्ने चाहना राख्दै आएकी युवती हुन्। उनको यो सपना पुरा हुन्छ या हुँदैन यो भोलिको कुरा हो, तर अहिले उनलाई भारतीय मिडियाले सन्नी लियोनीबाट प्रभावित नेपाली अर्चना भन्दै महत्त्व दिइरहेका छन्। के भारतीय मिडियामा पाएको यो स्थानले अर्चनाको आगामी बाटोलाई सहज बनाउला त? के अर्चना पनेरु फेरि यो चर्चाले उनले सोचेको लक्ष्यसम्म पुग्न सफल होलिन् त? यो त भोलिको कुरा नै हो। तर नेपाली मिडिया, नेपाली फिल्म क्षेत्र र नेपाली दर्शकको मनबाट बिस्तारै हराउँदै गएकी अर्चना यति बेला भारतमा भने चर्चामा रहेकी छन्। हुन त केही समय अगाडि भारतका चर्चित अनलाइनहरूले नेपालकी तरकारीवाली, पाकिस्तानका चायवालालाई पनि यसरी नै स्थान दिएका थिए। तर अर्चनालाई जुन तरिकाले सन्नी लियोनीसँग दाँजिएको छ, के यो कुराले सन्नी लियोनीको नजर उनीतिर पर्ला? यसको लागि भने हामी प्रतीक्षा मात्र गर्न सक्छौँ।